र रूपान्तरणको नयाँ युगमा प्रवेश गर्यो। तर हामीले 62 63को जो जनक्रान्ति हो, त्यो जनक्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्नुपर्ने आवश्यकता थियो। 10 वर्ष लगाएर संस्थागत गर्यौँ, हामीले संविधान बनाए, तर त्यो संविधान सामाजिक गर्नुपर्ने आवश्यकता थियो। त्यो आवश्यकतालाई ध्यानमा राखेर पहिलो निर्वाचनमा नेपाली जनताले बडो सोचबुझका साथ दुईटा वामपन्थी पार्टीहरूलाई दुई तिहाई बहुमत दिएको हो। त्यो दुई तिहाई बहुमतको सरकारले धेरै ठुला कामहरू गर्नुपर्ने आवश्यकता थियो। ठुलो अपर्च्युनिटी, एउटा अवसर हाम्रो सामु थियो र हाम्रो देशमा गर्नुपर्ने कुरा के थियो भने क्रान्तिकारी भूमि सुधार, जो भूमि सुधार नभइकन यो देशका भूमिहीन किसानहरू, गरिब किसानहरू, निम्न मध्यम किसानहरू र सुकुम्बासी किसानका थियो। त्यो कृषि क्रान्ति पनि हुन सकेन। कृषि क्रान्तिको सिलसिलामा हामीले जसरी कृषिलाई आधुनिकीकरण गर्नुपर्ने थियो, जसरी हामीले कृषकहरूलाई दिनुपर्ने पाँचवटा आधारभूत सेवाहरू उपलब्ध गर्नुपर्ने थियो, ती उपलब्धहरू हुन सकेनन् र हाम्रो देशलाई जसरी